धेरै ढङ भएपछि यस्तो हुन्छ ऊ।
यहाँ देखाइदिएन कसरी गयो होला यहाँबाट है। यही फुटेछ गाइज, अस्ति भर्खर फुटेको मेरो 25,000 चुना लगाएको हो यो बनाउँदा। ङ्गे भयो गाइज मेरो स्कुटर त। गाइज ऐना यसरी फुटेको। दिव्यांश कुन स्कुल पढ्छौ?
सोसल पब्लिक।
मेन भनेको त मेरो खुट्टालाई खासै केही भएन नि त। चाहिँ आमाले पुरा तेल लगाइदिँदै। गाइज हाम्रो सुप्रियाले बुके बनाउँछ है यसरी। ओ my God, लिनै सक्दैन त यो त। ओ my God, कति रुपियाँ होला यहाँ बुके। खै अलि मजाले देखा त, अलि मजाले अलि अगाडि उस देखा न माथि खस्ला खस्ला। अब आजको मेहनत होइन ल भयो, बेच्न गई। त्यो चाहिँ तेल लगाउनु पऱ्यो साथीहरू। यहाँ चाहिँ आमाले मलाई तातो अत्तु गाई चाहिँ यस्तो पोल्यो तातो तातो तेल। Oh my God.
ला तेल लगाएको मेरो नातिनीको ढाड दुख्यो रे। यहाँ त चाँडै खराब रे छ्या।
गाइस अहिले चाहिँ आमाको पसिना आइसक्यो।
पसिना आउँछ नि तेल नाम्ने मान्छेलाई, यसरी त हो तेल लाउने।
अहिले चाहिँ बेलुकाको मैले चाहिँ भ्लग त बनाएको थिएन, बिहानको नि अलिअलि क्लिप खिचेको थिएँ। यस्तो माया होस् साथीहरू। अनि उता चाहिँ भ्लग चल्दैछ। यिनीहरू चाहिँ यहाँ पुरा झुलिरहेको छन् आमा छोरी। हिजो नानीले राति लगाइदिएको थियो, डल्लीले लगाइदिने। यता यहाँ चुवा चाहिँ यसरी बसिरह। हेर्नुहोस् है गाइज आमाको माया। So hi everyone, namaste, chalo, welcome back to my channel. अनि आज चाहिँ म चाहिँ तल घरबाट स्टार्ट गर्दैछु। यता त पछाडि आमा आयो आमा।
हाई
अनि अहिले चाहिँ म माथि घर जान लागेको। अनि मेरो बहिनीलाई चाहिँ म चाहिँ त्यहाँ त्यो चाहिँ डान्स सिक्न जान्छ, किनकि चाहिँ म डान्स गरेँ भने यिनीहरूलाई दिएको कि चान्स दिएको कि गाइज चान्स यिनीहरू चाहिँ गर्छन् त्यहाँ पुऱ्याइदिनु लाग्यो भने मेरो ओओटिडी आजको ओओटिडी के गर्नु, स्लिम छौ, स्लिम छु तर पनि ठिकै छ। अनि मैले चाहिँ हिजो नि भ्लग बनाएको थिएँ नि है तल गएर। बाई बाई आमा, बाई। यहाँ मेरो पेन्टी सुक्यो। अब चाहिँ म स्कुटर स्टार्ट गर्ने बाँकी छ। अनि के भन्न लाग्थ्यो भने साथीहरू, त्यो मेरो यो भ्लग चाहिँ अहिले मैले स्टार्ट गरेको छु। अनि हाम्रो अस्ति नै उसले के हाम्रो सुप्रियाले चाहिँ बुकेहरू बनाउँछ कि पैसावाला, अनि अरू अरू बुकेहरू पनि बनाउँछ होइन, त्यो रिबन टाइपकोहरू के एकदम बनाउँछ। अनि तपाईँहरूलाई यदि चाहिएछ भने डिएम गर्नु होला। अनि म चाहिँ त्यो रिबनवाला भिडियो पनि, ए रिबनवाला र त्यो के अरे पैसावालाको चाहिँ तपाईँहरूलाई राखिदिन्छु यहाँ। यो अब यो क्लिप हेर्नु होला। अनि हिजोको भ्लगमा चाहिँ मलाई आमाले मालिस गरिदिनु भएको थियो, त्यो पनि हेर्नु होला गाइस। त्यही नै हो। अब चाहिँ जाम होला, राख्नुपर्छ यो जुत्ता हो कि मेरो। उता फेमस हाम्रो ऐना फुटेछ त्यहाँ चाहिँ।
धेरै ढङ भएपछि यस्तो हुन्छ ऊ।
उता त देख्ने आएर त दुइटा उचालेर
म गर्छु हट
गाइस यहाँ मेरो एक्सिडेन्ट भयो। आयो हेर्नु यहाँ मजाले।
न, इसिकाले गर्छ, इसिका एक्सपर्ट हो नि त।
हो। त्यसरी पटाउने हो पनि सोचाइ गरिराख्ने मान्छेहरू नि। यो त त्यो ऊ च्यालाचेली गरिदियो कि हो मेरो ऊ
अँ
त्यो त गरेन।
खिचिस् फोटो भिडियो गर्दा
गर्दै हो।
हातको र सुटारहरूको त बेख्याल गर्नुपर्छ कि
यहाँ नि यो गाइस हेर्नु न, यत्रो उकालोमा मैले अरू बेला त चल्न सक्थिनँ। झाबो यस्तो गर्ने बेला त गएको दसैँ दसैँ लाग्यो कि। हेर्नु यहाँ, यहीँ टेकेर गएको नि।
चालिम्रो।
झन्डै मेरो साइकल
अहिले त तिमीहरूको वर्ग त बिहा नलाउनु पऱ्यो कि बाजे भनेको
है।
मेरो त स्नेहाको।
बाजेले
नङ झन् फ्वाक्कै नभएछ।
झन् जाठा त गयो गएर त
म त यहाँ अनिका दिदीलाई फोन हान्नु पऱ्यो भनेर अझ फोन निकाल्दै थिएँ।
यहाँबाट हेर न कसरी गएको त।
यस्तो गरेको त उहाँबाट त ओइ के भयो
दस अहिले त धेरै उता धेरै यो यस्तो कुरोहरू लिएर नहिँड्नु।
माथि नस।
हेर न, हेर न, यहाँ देखाइदिएन कसरी गयो होला यहाँबाट है।
होइन कि अरू बेला त है यसो हामीले त दुईटा हातले उचाल्नु पर्थ्यो नि त यहाँ त। अहिले त यो स्ट्यान्ड पनि मजाले थियो क्या, स्लो मात्र पुस्दै थिएँ म, पुस्दैको त गएको कि वहीँ भत्तै गइदिएको के सानो।
यस्तो बेला भिडियो बनाउनु।
ट्याक्कै भिडियो गर्छ।
अहिलेसम्मदेखि नराम्रो पऱ्यो क्या केही न केही।
यही फुटेछ गाइस, अस्ति भर्खर फुटेको मेरो 25,000 चुना लगाएको हो यो बनाउँदा।
यहाँको फुटेको,
एक महिना एक डेढ महिना जति भयो हौ गाइस, हेर्नु न यस्तो दशा लाग्यो।
यो सिसा नि नयाँ हो।
तर राम्रो नखपेको अरे।
यो स्कुल नचला अलि दिन।
त्यतिकै हिँड्नु अब केही नै हुँदा उहाँ पुणे ताइले यो धेरै यो फुटेर यो चाहिँ काटेर नै हिँडेको थिएँ है।
म चलाउनु अब हो नराम्रो देख्छ कि यहाँ एकचोटि फेरि चलाउँदाखेरि अहिले खस्यो भने बर्बाद हो कि है।
नराम्रो देखिन्छ क्या अलि।
यी हेर न गम्मै गह, दुइटैतिर गह कि।
यतैतिर पनि गयो, दुइटैतिर गयो कि।
ए
फुटेको रहेछ।
यहाँ त
गम्मै गह दुइटै, यता हल्लिन्छ अब।
नगर नगर जान्छ उहाँसँग त।
अनि पल्टिने अनि कसरी पल्टेको थियो अनि?
यहाँ सिसा हेर्न, यता यता त केही पनि भएन है, हेर त राम्रोसँग। दशा लाग्यो।
के भन्नु, यही मात्रै फुट्यो।
म त मिडिया जस्तो नै भिडियो बना। हजुर,
यो चिज त लिएर नहिँड क्या तैँले,
दरा घर सानो हट्ने छ।
त्यसरी चलाएर
एक वर्षसम्म अब
त्यो ब्रेक लाग्यो अरे उतै आजा।
तैँले त्यो यस्तो गरेर कि यसले स्टार्ट गरेर राख्ने, अनि एउटा हात त्यहाँ एउटा हातले यसरी पुस्दै थियो।
यसो भएको त्यो पुस्नेलाई चाहिँ हात पनि उता, अब दुइटै हात चल्छ नि खैले खैले होइन, त्यो गर्नेलाई उताको चलेको कि।
म झन् खतरा छु यहाँ।
सेक्सी सेक्सी
हेर्नु यो पनि फुटिगयो त्यो नि।
नगएर उता जा।
हो no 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 no. यसलाई त रुम्की हाँसो मात्रै भयो।
यो नङ दुख्यो कि
नफुवाल्दै टाटो पार्नु
जाम
अँ ल गाइज, हामी चाहिँ अब घर जान, ए के अरे स्न्याक घर।
यति मात्र बाबु, एउटा हातले मात्र यति मात्र गरेको कि त्यो ब्रेक नहानेर। दशामाथि दशा लाग्छ। अब चाहिँ स्कुटर बनाउन आँटेको, यो तलको गह अनि ऐना फुट्या। हेर्दा त नयाँ देखेँ अब। घाम डुब्न लागिसक्यो, सनसेट भइसक्यो, कस्तो राम्रो। अझै यहाँबाट बनाउन लाग्यो। नाङ्गे भयो गाइज मेरो स्कुटर त। कपडा यहाँ छ, अस्ति भर्खरै फेरेको यो चाहिँ, तर खासै नि चलाएको थिएन। चलाउँदा मामाले अलिअलि चलाउनुहुन्थ्यो, नत्र त खासै चलाएन मैले त। म एकदम पनौती जस्तो लाग्छ हौ आजकल त मलाई त। मैले चलाइसकेको स्कुटर के के हुन्छ हुन्छ। होइन पैसा भयो भने चिलाउने, पैसा भएन भने यो स्कुटर पनि केही हुन्न, पैसा भयो भने हामी बाहिर बाहिर हिँड्छौँ, अनि यो स्कुटर पनि त्यस्तै हुन्छ क्या। अँ हुन्छ नि, क्यार्नु दशाले कालले के उसो भन्दैनन्, सानो ठुलो भन्दैनन्, नचलाम भने नि चलाउनै पर्यो, बाध्यता। ल हेर्नुहोस् गाइस, नाङ्गे भयो यो चाहिँ, यो नाङ्गे भयो। ए सिसा त फेरिसक्नु भएछ त, सिसा चाहिँ फेरिसक्नु भइरहेछ टक्क लगाएर। गाइस ऐना यसरी फुटेको रहेछ, फुटेको ऐना चाहिँ हेर्नुहुन्न तर पनि यसरी फुटेको थियो ऐना चाहिँ, अहिले चाहिँ नयाँ ऐना। गाइस अब चाहिँ हामी हाम्रो सबिना दिदीको माइतमा जान लागेको, अस्ति पनि गएको थियो नि त, अनि आज पनि जान लागेको। म चाहिँ भर्खरै आएर कपडा फेरेर के गर्नु, ए यताबाट हेर्नु, यताबाट हेर्नु। फुपू म अनि मामा जान लागेको गाडीमा। कताबाट जाने हो? जान लागेको लाएर।
एउटा कोक।
नाइट एयरपोर्ट चाहिँ पछाडिबाट साइड साइडको यस्तो देखिरहेको छ लाइटले। हेर्नुहोस् न, हेर्नुहोस्।
सुन्दैन खाँदैन ठुलो आएको सुन्छ।
ल खाइदिनु। ल गाइस, हामी चाहिँ गाडी यहीँ राख्नु पर्यो किनकि त्यहाँ के सामान यहाँ यो ढ्याप्पै गर्नु त फुपूको ढ्याप्पै मजाले गर्नु ल
लगाए।
मजा। अँ
ल।
ल अब चाहिँ हामी जान्छौँ यता तल हो, अनि त्यहाँ चाहिँ गाडी जाँदैन, जान त जान्छ तर साइड दिने ठाउँ छैन, त्यही भएर हामी चाहिँ गाडी यहीँ राखेर हिँडेको। ल जाउँ। ल के हो अरे?
कपी लिएर आइज
ए होइन पर्दैन, ए यिनीहरूले हेर्न पर्दैन, यहाँ यिनीहरू हेर्न भ्लगर दिदी। हेलो भाइ, हेलो। ल नाम टिप नि त, ल मुखले टिप न, एसएनई चाहिँ हान न। यिनीहरू हेर्न कति साह्रो कपी टिप, ए कपीमा टिप्नलाई हेर न अझै। ल बाई बाई, गएँ है म त, रोक्नु। अब ल हेर्नुहोस् न त्यो फुच्चेहरू उहाँ भ्लगरहरू दिदी रे, अनि होइन भनेको त कुन कपी टिप, कपीमा नाम टिप्छु रे। ल हेर, ल हेर, म हेरेँ के आमा। तिम्रो नाम के हो भन्देऊ त?
न्युकन गुरुङ।
युकन।
गुरुङ।
ल टिप
S N E H A
SNEHAGURUNG।
Gurung हो।
अनि गुरुङ त्यस्तो छैन, अब यति हो।
अनि यति हो, यति हो।
अँ यति हानेर आउँछ। ल यता हेर्दा त तिमीहरू आउँछ अब। ल हेलो भाइ, तिम्रो नाम के अरे?
Hello Divyansh,
Divyansh. कुन स्कुल पढ्छौ?
well learn social public.
ए सोसल पब्लिकमा हो। कति क्लासमा?
कति क्लास?
अँ ल गएँ है, बाई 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 बाई।
छमा अब।
बिचरा बच्चाहरू त हो, मामा र फुपू चाहिँ उहाँ पुगिसक्नु भयो, म चाहिँ यहाँ पुरा मैले कहिले पनि यस्तो भन्थेन क्या, बच्चाहरू चाहिँ एउटा रहर लाग्छ कि भिडियो खिचिसकेपछि चाहिँ एउटा रहर लाग्दो रहेछ क्या उनीहरूलाई चाहिँ। अनि भित्र गएर कति छिटो रोक्नु रोक्नु भनेर चाहिँ न के अरे कपीमा नेम टिपेको के। Thank you so much. तिमीहरू पनि आउँछु अब, सब्सक्राइब गर ल। यहाँ हिँड्दैछु म चाहिँ। म चाहिँ अब यहाँ धुप गर्दैछु। जाउँ त यो तपाईँ जाँदा एकछिन आउँ।
हजुर ल ल
खाना खायो हजुरहरूको? ल्याउनै भएको थिएन मैले सुषमा फुपूलाई नि हेल्प गर्छु भनेर।
खाने हेर्न।
हिजो राति
कहाँ राखेको छ? बाहिर छ, ल बाहिर छ।
अँ केही हुन्न। ल फर्कियौँ गाइज, हामी चाहिँ 9 बजे फर्कियौँ। अब चाहिँ हामी जान्छौँ घरतर्फ।
ड्याममा कानमा।
टाउकै दुख। हामी चाहिँ फाइनली घर आइसकेर खानासाना खाएर पनि अहिले चाहिँ रुममा आएको छु। अहिले चाहिँ कति 10:30 कति समथिङ कति भइसक्यो होला। अनि म चाहिँ भिडियो चाहिँ इन गर्नु पऱ्यो नि त। अनि हामी चाहिँ आज यति दशा लाग्यो गाइस मलाई हिजो स्कुटरै नचलाइकन बसेको थिएँ, किनकि म तल घर थिएँ नि त, अनि कतै जान्न भनेर, किनकि खासै स्कुटरहरू पनि चलाएको थिएन क्या, अस्ति मात्र चलाएको मैले स्कुटर, अनि हिजो चलाएन होइन, हिजो चलाएन। अनि आज चाहिँ अब स्कुटर चाहिँ स्टार्ट गर्नु पऱ्यो, अनि स्कुटर स्टार्ट मात्र गरेँ, अनि थोरै मात्र बटारेको कि मैले एउटा हातले चाहिँ पुस्दै थिएँ, एउटा हातले चाहिँ थोरै मात्र बटारेको त आँगनबाट पिँढीमै सुइकी जान्छ। धन्न आमाको सिसा नि फुटेन, त्यो मोटर थियो कि त्यहाँ मोटरले अड्काएको, मोटर धरे फुटेन धन्न। अनि धन्न त्यही मेरो स्कुटरको चाहिँ अगाडिको भाग फुटेर रहेछ, त्यो भाइजरभन्दा तलको भाग के त्यो कालो हो त्यो। अनि के भन्छ अरे सिसा यतापट्टिको लेफ्टको चाहिँ सिसा झम्मै फुटेको रहेछ। अनि त्यो चाहिँ बनाएँ, सबै बनाएर टकटुक बनाएँ अहिले चाहिँ। अनि फेरि यस्तो भएको थियो कि 1.5 महिना जति भएको थियो होला कि, अस्ति भर्खरै बनाएको कि मेरो, मैले फेरि कति 24-25 हजार हालेर चाहिँ सबै फेरेको हो नि त, नयाँ टाइपको बनाएको। अनि कस्तो आफूलाई उस भएको के मलखात लागेको। अनि त्यो हाम्रो वर्कसपको दाइले पनि के भन्नुभएको कि अस्ति भर्खर बनाएको त बहिनी यो भनेर, उनीहरूले पनि बिचरा अस्ति भर्खरै नयाँ बनाएको यत्रो हजार हालेर भन्दै थियो बिचरा। सधैँ हामीले त्यहीँ गर्छौँ कि राजदाइकोमा, अनि त्यस्तो भन्दै हुनुहुन्थ्यो। अब के गर्नु त होइन, कालले काल त भनौँ, अब काल भन्दा नि जे होस् हेर्नु न यस्तो यस्तो भयो मेरो, के भएको कुनै, यति दशा लाखा, यति दशा लाखा धन्न। अनि कस्तो भयो भने मैले सेतो मोजा लगाएको थिएँ होइन, स्कुटरको पाङ्रा मेरो खुट्टाबाट गइगयो कि, म अगाडि पुस्दै थिएँ नि त, अनि अगाडि पुस्दै थिएँ, एउटा हातले चाहिँ थोरै घुइँया गरेको त सुइकी गयो मेरो स्कुटर, ए मेरो खुट्टाबाट पाङ्रो सुइँया गइदिएको के। अनि हातको नङ पनि दुखेको, यसरी कन्ट्रोल गर्छु भने त कहाँ कन्ट्रोल गर्न सक्नु हो, झन् बटारेछ कि मैले के गरेछ मेरो होसमै छैन त्यो होइन। त्यतिखेर त केही पनि दुखेको थिएन, पछि त कस्तो हातहरू पनि दुख्ने आएको थियो होइन, खुट्टा पनि अलिअलि दुखेको थियो, तर खासै त्यस्तो चोटपटक त केही पनि लागेन होइन, जस्ट हल्का चुना मात्र लगाएँ मलाई चाहिँ। त्यस्तै हो कि साथीहरू, के गर्नु, एउटा जान्छ अर्को आउँछ। अनि अस्ति एक्सिडेन्ट भएको थियो नि त हाम्रो कान्छी सासू भन्थ्यो नि त, उहाँको घरमा पनि गएको थिएँ, घर भन्दा नि माइतमा। अनि फुपू आउनुभएको थियो नि त आज, अनि फुपू चाहिँ उता चितवन हुनुहुन्थ्यो कि अस्ति, त्यही हाम्रो दिदी कान्छी सासूको घरमा भनौँ न, हाम्रो बजेको घरमा जानुभएको थियो। अनि आज आउनुभएको थियो चितवनबाट नि, अनि त्यता माइतमा जाऊँ न त भनेर अनि आज नि गएको थिएँ एकछिन। अनि त्यहाँ खासै भिडियोहरू चाहिँ बनाएन कि, पछि पछि चाहिँ मान्छेहरू आउनुभएको थियो फेरि पनि। त्यहाँबाट चाहिँ हामी 9:30 बजीतिर आएको थियो होला सायद। त्यही नै हो आजको भ्लग चाहिँ, धेरै ठुलो कालबाट फेरि बचियो मेरो खुट्टा, धन्न मेरो खुट्टा बचियो भनौँ न। अब त्यो सिसा फुट्नु, त्यो मोटर फुट्नु त बरु बनाइएला होइन, अब हल्का चुना चाहिँ लाग्छ, तर मन त अब हुन्छ नि त, अलिकति भने नि उस्तो हुन्छ अब पैसा खर्च भइसकेपछि त। तर पनि एउटा मेन भनेको त मेरो खुट्टालाई खासै केही भएन नि त, सट्टो पाङ्ग्रै यहीँबाट गइगएको त। अनि धन्न ठुलो कालबाट बाँच्यो भनौँ। मलाई यति काला यति काला, कहिले के हुन्छ कहिले के हुन्छ, दशा पनि यति लाहा कि यति लाहा मलाई हाम्रो घरमा। त्यही भएर म त के गरौँ कसो गरौँ भयो कि, त्यहाँदेखि स्कुटर चलाउन पनि डर लाग्यो हेर्नुहोस्। अब काल त अब स्कुटर नचलाए पनि आयो भने त आउँथ्यो होइन, त्यस्तो लाग्छ कि मलाई चाहिँ। अब घरमै भए पनि काल आयो भने चाहिँ घरमै केही गर्दा गर्दा नि सेन्टी फ्ल्याट हुन्छ कि। सो त्यही भएर मैले चाहिँ भाग्यमा विश्वास गर्छु आजकल चाहिँ, मैले जे गर्छ भाग्यले गर्छ भनेर। सो ठुलो कालबाट भने नि बाँच्यो। र त्यही नै हो, हजुरहरू पनि आफ्नो ख्याल राख्नु होला, म जस्तो लापरवाही नगर्नु होला, एउटा हातले पुस्दै एउटा हातले थोरै बटार्दै चाहिँ नगर्नु होला, बरु ब्रेक हान्दै बरु बटार्नु थोरै, त्यही नै हो, हल्का तताउन खोजेँ। यही नै हो मेरो सुझाव। र आजको भिडियो चाहिँ यहीँसम्म हुनेवाला छ। के कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिनुहोला। अनि म चाहिँ अलि सन्चो पनि थिएन नि त, झन् ती बिचरा मेरो आमाले मलाई बिहान बेलुका तेल लगाइदिनु भयो होइन, तर के भयो त्यही खुट्टामा स्कुटर स्वाइँ गयो कि, कस्तो लाग्यो होला म त टेन्सन। यस्तो म त अघि त हाम्रो बहिनीले मेरो आँखामा आँसु दिएको थियो, म त रुन पनि सकिँदैन हाँस्न पनि सकिँदैन कि, त्यस्तो गाह्रो भएको थियो। तर के गर्नु, जति टेन्सन लियो नि त्यस्तै हो होइन, कसले बुझिदिने होइन, के गर्ने होइन। अब यति नै हो आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि आफ्नो ख्याल राख्नुहोला गाइस, म जस्तो लापरवाही चाहिँ नगर्नु होला है, यति भन्न चाहन्छु। र बाई बाई गाइस, अर्को नेक्स्ट भिडियोमा भेटौँला अब चाहिँ।